विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको यस कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। अनि भाइ बहिनीहरू, हामी हाम्रो कक्षा 5 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा पुस्तक लिएर उपस्थित भइसकेका छौँ, होइन त? स्याबास। अनि कपी, कलम, पेन्सिल, इरेजर, सार्पनर भन्छौँ, सबै तयार छ होइन त? स्याबास भाइ बहिनीहरू। अनि सम्झिनुहोस् त भाइ बहिनीहरू, हामी कुन पाठमा छलफल गर्न लागेका छौँ आज? हो भाइ बहिनीहरू, हामी हाम्रो पृथ्वीको बनावट भन्ने पाठ छलफल गर्न उपस्थित भएका छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, अगाडि के आयो? पृथ्वी घुमिरहेको छ। भाइ बहिनीहरू, पृथ्वीको बारेमा केही जानकारी त हामीले लिइसकेका छौँ, हामीलाई थाहा छ। त्यही जानकारी थोरै हामी अगाडि बढौँ अनि त्यसपछि हामी कसरी यसको बनावट कस्तो छ भन्ने बारेमा छलफल गर्नेछौँ। ल हेर्नुहोस् त, हाम्रो अगाडि पृथ्वी घुमिरहेको छ र पृथ्वी यसरी नै घुम्छ र पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ भनेर त तपाईँहरूले हो बुझिसक्नु भएको छ। पृथ्वीको बारेमा हामीलाई के के थाहा छ त? अब हेर्नुहोस् त। हो, पृथ्वी सौर्यमण्डलको एक सदस्य हो, यो पनि हामीले छलफल गरिसकेका छौँ होइन? ग्रह हो, सौर्यमण्डल भन्छौँ, त्यसको एउटा सदस्य के हो त? पृथ्वी पनि हो। पृथ्वी सौर्यमण्डलको सूर्यबाट तेस्रो नजिक रहेको ग्रह हो। यहाँ सूर्य 1 2 3, यहाँ पृथ्वी छ। ल, तेस्रो नजिक रहेको ग्रह पनि हो भाइ बहिनीहरू। अनि त्यसपछि यो सौर्यमण्डलको पाँचौँ ठुलो ग्रह हो। हेर्नुहोस् त, यहाँ 1 2 3 4 5 यहाँनिर हो, साइजको अनुसार होइन, आकार कत्रो ठुलोबाट सानो राखिएको छ। 1 2 3 4 अनि 5। पृथ्वी पाँचौँ ठुलो ग्रह हो भनेर पनि हामीले छलफल गरिसकेका छौँ, अर्थात् बुझिसकेका छौँ। त्यसै गरी यो निलो ग्रहका नामले समेत चिनिने ग्रह हो भनेर पनि छलफल गरिसकेका छौँ, होइन त? हो, किन? स्याबास, पृथ्वीमा हो 3 भाग त के छ? पानी मात्रै छ, त्यसैले यसलाई निलो ग्रह पनि भनिन्छ। र यो सौर्य परिवारका ग्रहहरूमध्ये मानव बस्ती भएको एकमात्र ग्रह हो जहाँ हामी पनि बस्छौँ। स्याबास भाइ बहिनीहरू। अब भाइ बहिनीहरू, हामी पृथ्वीको बनावटतर्फ लागौँ, हुन्छ? ल यहाँ हेर्नुहोस् त, के देख्नुभयो? के भन्नुहुन्छ यसलाई? मसँग पनि छ। के हो यो? स्याबास, यसलाई हामी ग्लोब भन्छौँ। पृथ्वी यस्तै आकारको छ, यसरी घुमिरहेको हुन्छ है भनेर ग्लोब बनाइएको हुन्छ नमुनाको लागि। अब पृथ्वी जत्रै बनाउन त सकिएन होइन, अनि पृथ्वी जस्तै आकारको अनि पृथ्वीमा भएका देशहरू पनि, नदी नालाहरू, यी समुद्रहरू भएको पृथ्वीकै आकारलाई सानो आकारमा बनाइएको यो वस्तुलाई के भनिन्छ त? ग्लोब भनिन्छ। स्याबास भाइ बहिनीहरू, तपाईँहरूले सही भन्नुभयो, यो ग्लोब हो। अनि भाइ बहिनीहरू, यो घुमिरहेको देखाइयो। यहाँ हेर्नुहोस् त, यहाँ विभिन्न देशहरू, महादेशहरू रहेको छ। अनि यो पानीको मात्रा हो, पानी धेरै भएर यहाँ निलो देखाइएको छ, त्यही भएर निलो ग्रह पनि भनिन्छ। अघि पनि हामीले छलफलमा ल्याइसक्यौँ होइन। अनि यहीँ विभिन्न देशहरू छ, हिमाल, पहाड, नदीनाला सबै यहीँ छ। अब भन्नुहोस् त, ग्लोब कस्तो आकारको छ भाइ बहिनीहरू? हेर्नुहोस् त, ग्लोबको आकार कस्तो छ? स्याबास भाइ बहिनीहरू, ग्लोब गोलाकार छ हो, बल जस्तो भन्न सक्छौँ हामी हेरेर हो भाइ बहिनीहरू। अब ठ्याक्कै बल जस्तै छ, गोलो, ठ्याक्कै गोलाकारै छ त भन्दा भाइ बहिनीहरू, पृथ्वी पनि लगभग ग्लोब जस्तै गोलाकार सुन्तला आकृतिको हुन्छ। यहाँ चित्रमा सुन्तला देख्नु भएको छ, मसँग पनि यहाँ सुन्तला छ भाइ बहिनीहरू। सुन्तला राम्ररी हेरौँ त, तलमाथि अलिकति के भएको छ? थेप्चिएको छ। यहाँ पनि हेर्नुहोस् त है, तलमाथि अलिकति थेप्चिएको छ अनि यो गोलाइ बढी छ, त्यही भएर पुरै गोलो चाहिँ होइन रहेछ। यहाँ ग्लोबमा पनि यहाँ माथिपट्टि हेऱ्यौँ भने अलिकति थेप्चिएको देखिन्छ, किनभने पृथ्वीकै आकारमा ग्लोब बनाइएको हुन्छ। यस्तै सुन्तला जस्तै, तर गोलो वस्तुलाई माथि तलबाट अलिकति थिचे जस्तो तलमाथि थेप्चिएको अनि यो बिचको भाग फुकेको हो। पृथ्वी पनि यस्तै सुन्तला आकारको हुन्छ भाइ बहिनीहरू। अनि कसरी बनेको छ त भन्दाखेरि पृथ्वी 3 तह मिलेर बनेको छ। 3 तह मिलेर बनेको छ। तह तह तह। हामी बाहिर बस्छौँ, एकछिनलाई सम्झिनुहोस्, यो नक्सा भए जस्तै सुन्तलाको बोक्रा बाहिर हामी बसेका छौँ, मानिसहरू छौँ, पहाड छ, हिमाल छ, हाम्रा घरहरू छ, नदीनालाहरू पनि छ। हो, यस्तै गरेर पृथ्वीको हाम्रो जमिन मुनि भित्र भित्र गरेर तीन तह छ। पृथ्वीको बारेमा अझै धेरै राम्ररी ठुलो ठुलो कक्षाहरूमा भाइ बहिनीहरू अझै भित्री कुराहरूको बारेमा पनि बुझ्दै जानुहुनेछ। आज हामीले हाम्रो कक्षा 5 को यस पाठमा हामीले बुझ्नुपर्ने के हो भन्दा पृथ्वी तीन तह मिलेर बनेको छ। जुन हामी उभिएका छौँ त्यो एउटा तह भयो, हामी बसेका उभिएका भनौँ। त्योभन्दा मुनि हामीले खन्यौँ भने कति तल तलसम्म छ होइन, हो तीन तह मिलेर बनेको छ। यहाँ त्यसैलाई देखाउन खोजेको छ। यहाँनिर हेर्नुहोस् त, बाह्य मण्डल, यो एकछिनलाई सम्झिनु, हामी बसेको मण्डल, त्यहाँबाट भित्र मध्य मण्डल, यहाँ केन्द्र मण्डल, त्यसलाई हामी यहाँ देखाउँछौँ। हेर्नुहोस्, पृथ्वीको तीन तह भनेको पहिलो तह स्थलमण्डल वा बाह्यमण्डल भनेर हामी भन्छौँ, लिथोस्फियर। त्यस्तै गरेर दोस्रोमा मध्यमण्डल, यहाँ पनि मध्य भनेर देखाइएको छ, मध्यमण्डल पाइरोस्फियर, र तिनमा अहिले केन्द्रमण्डल अर्थात् बेरिस्फियर भनेर यहाँ भित्र पृथ्वीको सबभन्दा भित्री भाग भनेर केन्द्र भनेर केन्द्रीय मण्डल गरेर तीन भागमा पृथ्वीलाई विभाजन गरिएको छ। तीन तरिका, तीनवटा बनावटमा चाहिँ यो बनावटमा भित्र तहहरू तीन तह छन्, बाहिर र भित्र गरेर भाइ बहिनीहरू। यसलाई हामी एक एक गरेर छलफल गर्नेछौँ भाइ बहिनीहरू। पृथ्वीको बनावटलाई हामी उसिनेको अन्डासँग पनि तुलना गर्न सक्छौँ भाइ बहिनीहरू। हेर्नुहोस्, यो अन्डा देख्नु भएको छ, खानुभएको छ कतिजना, शाकाहारीले खानुभएको छैन होला, देख्नु त भएको छ है। यो अन्डा बाहिर खोल हुन्छ अनि यसलाई फुटायो भने के हुन्छ भाइ बहिनीहरू? यस्तै सेतो भाग हो, अनि त्यसपछि भित्र पहेँलो भाग हुन्छ। यसरी हामीले त्यो जुन तीन तह भनेर अघि हामीले छलफल गऱ्यौँ नि भाइ बहिनीहरू, स्थलमण्डल वा बाह्यमण्डल, मध्यमण्डल र केन्द्रमण्डल, यसलाई हामीले अब केसँग हो कुखुराको अथवा केही पनि कुराको अन्डासँग हामी तुलना गरेर हेर्नेछौँ भाइ बहिनीहरू। उसिनेको अन्डा, अन्डाको कडा बाहिरी भाग प्राणीहरू बसेको तह वा स्थलमण्डल, यो जुन छ हैन, यी देशहरू भएको मानिसहरू बसेको यो मण्डल हो। यो बाहिरी भाग चाहिँ हामीले केलाई मानौँ त एकछिनलाई हो, यो हामी यो भागमा रहेका छौँ बाहिरी। त्यस्तै गरेर ल हेर्नुहोस् भाइ बहिनीहरू, अघि मैले अन्डा देखाएँ, अन्डाको यो बाहिरी भाग के हो त? स्थलमण्डल, बाहिरी भाग जहाँ मानिसहरू बसेका छौँ हैन। त्यस्तै गरेर सेतो भित्री भाग पृथ्वीको मध्यमण्डल, हेर्नुहोस् यो सेतो भाग हैन, र सबैभन्दा भित्र रहेको पहेँलो भाग चाहिँ केन्द्रमण्डल भनेर हामीले हेर्नुहोस् त, सेतो भागलाई मध्यमण्डल मानौँ र भित्रको पहेँलो भागलाई के मानौँ? केन्द्रमण्डल। पृथ्वीको पनि त्यस्तै छ, बाहिर हामी बसेको तह, हामीभन्दा भित्री तह मध्यमण्डल, र त्योभन्दा पनि भित्र के रहेको रहेछ त? केन्द्रमण्डल रहेको छ, जसलाई हामीले उसिनेको अन्डासँग तुलना गरेर हेऱ्यौँ भाइ बहिनीहरू। यसरी तपाईँहरूले अन्डा, उसिनेको अन्डालाई लिएर तपाईँहरूले पनि त्यसलाई निकालेर हेर्न सक्नुहुन्छ। म फेरि मसँग भएको अन्डाको पनि भाइ बहिनीहरूलाई यसरी नै तीन तह देखाउँदैछु, हेरौँ है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, मैले यो काटेँ पनि, मैले पनि काटेँ, तपाईँहरू पनि यसरी हेर्नुहोस्। यो हामी बोक्रा भन्छौँ होइन, अन्डाको बोक्रा पनि भन्छौँ, खोस्टा पनि भन्छौँ हो। यसलाई हामी अहिलेलाई के मानौँ? स्थलमण्डल मानौँ। र यसको भित्र के रहेको छ? सेतो भाग। यो सेतो भागलाई हामी के मान्छौँ? मध्यमण्डल। र यो भित्री भागलाई के मान्छौँ त? केन्द्रमण्डल भनेर हामी मान्दछौँ भाइ बहिनीहरू। केन्द्र भन्ने बित्तिकै तपाईँहरूले बुझ्नुपर्ने के त भन्दाखेरि भाइ बहिनीहरू, यो सिङ्गो अन्डा केन्द्र हामी केलाई बुझ्छौँ त भन्दा कुनै पनि गोलो चिजको बिचको भागलाई होइन, तलबाट माथिबाट पनि एउटा हामीले सुइरो राख्यौँ, सियो अथवा यताबाट पनि राख्यौँ भने जहाँ बिचमा गएर सियो भेट हुन्छ नि यहाँ एक ठाउँमा हो, यो बिचको भागलाई हामी के मान्छौँ त? केन्द्र मान्छौँ। र यो केन्द्रको वरिपरि पहेँलो भाग, अनि यो फेरि त्योभन्दा बाहिर सेतो भाग, त्यसपछि बाहिर यो अर्को खैरो अथवा हामी यसलाई हामी भन्न सक्छौँ खोस्टा भन्छौँ हो। यसलाई हामी स्थलमण्डल, सेतो भागलाई मध्यमण्डल र बिचको भागलाई हामी केन्द्रमण्डल मानेर अध्ययन गर्न सक्छौँ भाइ बहिनीहरू। अरू के केसँग तुलना गर्न मिल्छ सोच्दै गर्नुहोस् है। यसरी पृथ्वी पनि तीन तह मिलेर बनेको छ भाइ बहिनीहरू। हेर्नुहोस्, बाह्यमण्डल, मध्यमण्डल र केन्द्रमण्डल। अब हामी स्थलमण्डलको बारेमा छलफल गऱ्यौँ भाइ बहिनीहरू। हेर्नुहोस् त यहाँ बाहिरी भाग, यसरी नै हामी पृथ्वीमा रहेका छौँ। खोला नाला जङ्गलहरू पहाडहरू हामी मानिसहरू त्यसरी नै रहेका छौँ। अनि तपाईँहरूलाई लाग्ला नि त फेरि हैन, बाहिरपट्टि हामी कसरी रहेका छौँ त, अडिन्छौँ त भनेर। तपाईँहरू यस्तै ग्लोबमा अथवा भकुन्डो भन्छौँ नि हामी हैन, बलमा एउटा कमिला ल्याएर छोडिदिनुहोस् त, त्यो लड्छ? लड्दैन, हिँडिरहन्छ हैन। हो, त्यस्तै हो भाइ बहिनीहरू। अनि पृथ्वीमा पनि एक प्रकारको आफूतिर आकर्षण गर्ने शक्ति हुन्छ, गुरुत्वाकर्षण, त्यसले गर्दाखेरि पनि हामी पृथ्वीमा जोडिएकै हुन्छौँ। भाइ बहिनीहरू बुझ्नुभयो है। अब स्थलमण्डलको बारेमा अझै जानकारी लिउँ भाइ बहिनीहरू। यसरी अघि देखाएकै हेर्नुहोस् पृथ्वीको, यसलाई अझै हामी टुक्रा पारेर हेर्दैछौँ। यो बाहिरी भाग हैन, यो बाहिरी भाग के हो त? स्थलमण्डल हो, जसलाई हामी क्रस्ट पनि भन्दछौँ। हेर्नुहोस्, अब हामी यसको बारेमा छलफल गरौँ। पृथ्वीको सबैभन्दा माथिल्लो जमिनको तह जहाँ हामी बसेका छौँ यसलाई स्थलमण्डल वा बाह्यमण्डल पनि भनिन्छ भाइ बहिनीहरू। त्यसै गरी यो त्यो तह हो जहाँ हामी बस्छौँ, मानिसहरू प्राणीहरू बसेका छन् भाइ बहिनीहरू। हेर्नुहोस् त अघिको चित्रमा हामी यसरी बसेका छौँ। त्यसै गरेर भाइ बहिनीहरू यो तहमा विभिन्न खनिजहरू पनि पाइन्छ हैन। जमिन खन्दाखेरि खनिज पदार्थहरू पनि पाइन्छ, बाहिर पनि हुन्छ हैन। चुनढुङ्गाहरू पनि एक प्रकार खनिज हो, बाहिर पनि पाइन्छ भने केही जमिनको यो मुनि खन्दाखेरि पनि विभिन्न खनिजहरू प्राप्त गर्न सकिन्छ। त्यस्तै गरेर यो तहमा जमिन, समुद्र, पहाड, मैदान रहेको हुन्छ। जुन ग्लोबमा पनि त उस्तै आकृतिमा देखाएको छ नि, यो जमिनको भागहरू महादेशहरू हैन, अनि त्यस्तै गरेर यो पानीका भागहरू, अनि यिनै महादेश अथवा देशहरूमै पहाडहरू, जङ्गलहरू, नदी नालाहरू पनि रहेका छन्। हो भाइ बहिनीहरू, स्याबास। अब भाइ बहिनीहरू यस मण्डललाई अघि पनि मैले भनेको थिएँ, के पनि भनिन्छ रे? स्याबास, क्रस्ट पनि भनिन्छ। अहिले भर्खर हामीले छलफल गरेको भनेको पृथ्वीको यो बाहिरी भाग भाइ बहिनीहरू हेर्नुहोस् त, यो बाहिरी भाग, यसको भित्र भागको बारेमा अब हामी फेरि अध्ययन गर्छौँ हैन। भित्र कति भाग छ अब? दुई भाग, बाहिर बाह्यमण्डल वा स्थलमण्डल भयो यो, अनि यसको भित्र फेरि दुई भाग रहेको छ। हो, यसको भित्री भागको बारेमा फेरि छलफल गर्छौँ। अब भाइ बहिनीहरू यो 60 किलोमिटरदेखि 100 किलोमिटर भित्रसम्म फैलिएको अनुमान छ। किन अनुमान भन्दाखेरि खन्न पनि कति सक्ने त हैन, ठुल्ठुलो उपकरणले गर्दाखेरि पनि धेरै भित्रसम्म छ भनेर वैज्ञानिकहरूले अनुसन्धान गरेर यो कम्तीमा पनि 60 किलोमिटर र बढीमा 100 किलोमिटर भित्रसम्म फैलिएको छ है भनेर अनुमान गरेर भनिएको छ। यो पनि अनुसन्धान गरेर हो, त्यसै भनेको चाहिँ होइन भाइ बहिनीहरू। र यहाँको तापक्रम 400 डिग्री सेन्टिग्रेडदेखि लिएर 8000 डिग्री सेन्टिग्रेडसम्म रहेको छ। भित्र जमिनको भित्र त एकदमै के हुन्छ? तातो हुन्छ हो, एकदमै धेरै तापक्रम पनि रहेको छ भाइ बहिनीहरू। हेर्नुहोस्, क्रस्ट, स्थलमण्डल हैन, यो बाहिरी भाग हामीले छलफल गरेका छौँ भाइ बहिनीहरू। भाइ बहिनीहरू हामीले भर्खरै के को बारेमा जानकारी लियौँ? पृथ्वीको बारेमा जानकारी लियौँ। अनि पृथ्वी कस्तो छ भनेर अध्ययन गर्यौँ, गोलाकार, तर कस्तो खालको? सुन्तला जस्तो, तलमाथि अलिकति थेप्चिएको र बिचमा अलिकति आकार बढेको। थेप्चेपछि के भयो त? गोलाइ चाहिँ बिचको भागको बढ्यो। अनि हामीले त्यसपछि पृथ्वीको बनावटको बारेमा छलफल गर्यौँ। पृथ्वी कति तहले बनेको रहेछ भाइ बहिनीहरू? 3 तह। यहाँ पनि हेरिरहेका छौँ, बाह्यमण्डल, मध्यमण्डल र केन्द्रमण्डल। बाह्यमण्डललाई के पनि भनिन्छ? स्थलमण्डल पनि भनिन्छ भाइ बहिनीहरू। हो, यो स्थलमण्डलसम्म हामीले छलफल गरिसक्यौँ भाइ बहिनीहरू। अब हामी थोरै अभ्यास गरौँ अहिलेसम्म छलफल गरेको विषयवस्तुलाई लिएर। ठिक बेठिक छुट्याउनुहोस् है त। ल, पृथ्वी सौर्यमण्डलको सूर्यबाट तेस्रो नजिक रहेको ग्रह हो। स्याबास हो भाइ बहिनीहरू, ठिक। पृथ्वी स्थलमण्डल, मध्यमण्डल र केन्द्रमण्डल 3 तह मिलेर रहेको छ। ठिक कि बेठिक? ठिक, स्याबास। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू, पृथ्वीको सबैभन्दा माथिल्लो जमिनको तह अर्थात् भागलाई मध्यमण्डल भनिन्छ। फेरि सुन्नुहोस् त, पृथ्वीको सबैभन्दा माथिल्लो जमिनको तह अर्थात् हामी बसेको तह वा भागलाई मध्यमण्डल भनिन्छ हो।
होइन। स्याबास भाइ बहिनीहरू, किनभने के भनिन्छ? स्थलमण्डल वा बाह्यमण्डल भनिन्छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, स्थलमण्डल बाह्यमण्डल त्यो तह हो जहाँ हामी बस्छौँ अर्थात् बसेका छौँ। ठिक कि बेठिक? ठिक, स्याबास। त्यस्तै गरेर भाइ बहिनीहरू, स्थलमण्डलमा जमिन, समुद्र, पहाड, मैदान रहेको हुन्छ, हो कि होइन? हो, स्याबास भाइ बहिनीहरू, धेरै राम्रो गर्नुभयो, धन्यवाद। ठिक, हामीले भर्खर भाइ बहिनीहरू पृथ्वीको माथिल्लो तह अर्थात् स्थलमण्डल अथवा बाह्यमण्डलको बारेमा छलफल गऱ्यौँ। अब बाह्यमण्डलभन्दा भित्र कुन मण्डल रहेको छ भन्नुभयो? स्याबास, कुन रहेको छ? मध्यमण्डल, जसलाई हामीले केसँग पनि तुलना गरेर हेर्ने भनेको थियो? अन्डासँग, अर्थात् बोक्राको भाग स्थलमण्डल। अब हामी सेतो भाग के हो? हो भाइ बहिनीहरू, सेतो भागलाई मध्यमण्डल सम्झिन सक्छौँ भाइ बहिनीहरू। अब मध्यमण्डल भनेको त अझै भित्र है, धेरै भित्र। हेरौँ त, स्थलमण्डलभन्दा भित्रको तहलाई मध्यमण्डल भनिन्छ। अर्थात् यहाँ हेर्नुहोस् त, यो बाह्यमण्डल भनेकै के हो? स्थलमण्डल हो। र स्थलमण्डलबाट भित्र अनि केन्द्रमण्डलभन्दा चाहिँ कता रह्यो नि? बाहिर, अर्थात् बीचको तहलाई के भनिन्छ? मध्यमण्डल। अर्थात् यो मण्डल स्थलमण्डल अथवा बाह्यमण्डल र केन्द्रमण्डल बिचको भाग, त्यसको बीचको भाग हो। अर्थात् स्थलमण्डल, बाह्यमण्डल र केन्द्रमण्डलको बीचको भागलाई हामी के भन्छौँ? मध्यमण्डल भन्दछौँ भाइ बहिनीहरू। यस तहमा विभिन्न प्रकारका खनिज र धातु पाइन्छ। तपाईहरूलाई थाहा छ, सुन्नुभएको छ, खनिज पदार्थहरू, धातुहरू चाहिँ जमिनको मुनिबाट खनेर, यो त अझै मुनि हो होइन, जुन हामीले भेट्ने, जुन चाहिँ वैज्ञानिकहरूले निकाल्ने विभिन्न खानीमै पाइन्छ नि त सबै कुराहरू, खनिज पदार्थहरू त हो कि होइन, जमिन मुनि खनेर। यो त अझै मुनि हो, यहाँभित्र झन् खनिज र धातु हुन्छ र एकदमै के हुन्छ? तातो हुन्छ, किनभने बाह्यमण्डल भन्दा पनि भित्र हो यो। ल, यहाँ पनि हेर्न सक्छौँ मध्यमण्डल, जसलाई मेन्टल पनि भनिन्छ। हेर्नुहोस् त यहाँनिर बाह्यमण्डल, अब यो बिचको के भयो त? मध्यमण्डल। अब यहाँ केन्द्रमण्डललाई दुई भाग देखाएको छ नि, हामी केन्द्रमण्डल छलफल गर्दाखेरि भनौँला, अहिले यसमा मात्रै जानुहोस् है त। बाह्यमण्डल अनि यो भाग के हो त? मध्यमण्डल। अब हेर्नुहोस्, यसले पृथ्वीको कुल बनोटको धेरै भाग ओगटेको छ हो, अर्थात् केन्द्रमण्डल भन्दा र बाह्यमण्डल भन्दा धेरै भाग चाहिँ केले ओगटेको छ त? मध्यमण्डलले ओगटेको छ। अर्थात् मध्यमण्डलको लेयर बाक्लो छ अझै, बुझ्नु भएन? यो तह करिब 1200 किलोमिटरदेखि 2900 किलोमिटर मोटो भएको अनुमान गरिएको छ। ल हेर्नुहोस् त, 1200 किलोमिटर, किलोमिटर सम्झिनुहोस् है त, किलोमिटरदेखि 2900 किलोमिटर मोटो भएको अनुमान गरिएको छ। एकदमै धेरै, पृथ्वी ठुलो छ, बिचको भाग तीन तहमा यो दोस्रो तह सबैभन्दा ठुलो तह, जुन तह हामी देख्दैनौँ, किन यहाँभन्दा भित्र हामी देख्दैनौँ। योभन्दा यो बाह्यमण्डल, योभन्दा भित्रको भाग मध्यमण्डल, त्योभन्दा भित्र केन्द्रमण्डल भनेको छौँ हो। त्यो मध्यमण्डल चाहिँ बाह्यमण्डल र केन्द्रमण्डल भन्दा पनि के छ त? मोटो भन्नाले पृथ्वीको धेरै भाग यो मध्यमण्डलले ओगटेको छ भाइ बहिनीहरू। त्यस्तै गरेर यस तहको माथिल्लो भागमा लचकदार पदार्थ र तल्लो भागमा अर्ध तरल अवस्थामा पदार्थ पाइन्छन्। माथिल्लो भागमा लचकदार, किन लचकदार भयो भन्नु त? तापक्रम के छ त? एकदमै बढी छ भाइ बहिनीहरू। धेरै तातो भयो भने फलाम पनि पग्लिन्छ, हो कि होइन? हो, त्यस कारणले भित्र तातो छ, त्यही भएर त्यो भित्रको पनि मध्यमण्डलको पनि भित्रभन्दा माथिल्लो भाग चाहिँ लचकदार छ होइन, लचकदार छ। तल्लो भाग अर्ध तरल, आधा तरल होइन, आधा जमेको जस्तो हुन्छ नि अर्ध तरल भने, किनभने तातो भाग छ, तातो बाक्लो भाग रहेको छ, यस्तो खालको पदार्थ अर्ध तरल अवस्थामा रहेको छ भाइ बहिनीहरू। यहाँको तापक्रम 9000 डिग्री सेन्टिग्रेडदेखि 18,000 डिग्री सेल्सियससम्म रहेको छ। ल हेर्नुहोस् त, कल्पना गर्न सक्नुहुन्छ कति तातो तातो। अनि त्यो तातोले त त्यहाँभित्रको पदार्थ सबै के भयो, पग्लिएको छ। अनि पग्लिएको पदार्थ भएको, अर्धतरल भएको कारणले लचकदार पनि भएको हो भनेर भाइ बहिनीहरू हामीले बुझ्नुपर्छ। अर्थात् अघि हामीले अन्डालाई उदाहरणको रूपमा हेऱ्यौँ, अन्डाको यो बाहिरी भाग बाह्य मण्डल भनेर पढ्यौँ। पृथ्वीको पनि बाहिर भाग जहाँ हामी बस्छौँ, जहाँ जीव जनावर अरू अरू बस्छन्, जहाँ जङ्गल रहेको छ, नदी नाला रहेको छ, होइन, पहाड पर्वतहरू रहेको छ, त्योभन्दा भित्रको यो सेतो भाग बराबर चाहिँ, सेतो भाग जस्तो चाहिँ मध्यमण्डल हो भनेर हामीले भाइ बहिनी छलफल गऱ्यौँ। अब भित्रको पहेँलो भागलाई हामीले के मान्ने भनेका थियौँ? केन्द्र मण्डल भनेका थियौँ। अब हामी केन्द्र मण्डलतर्फ छलफल गर्नेछौँ भाइ बहिनीहरू। अनि अघि नै भनिसकेँ नि, मध्यमण्डललाई के पनि भनिन्छ? हो, मेन्टल पनि भनिन्छ। अब भाइ बहिनीहरू हामी भित्रको केन्द्र मण्डलको रूपमा के रहेको छ, कस्तो रहेको छ पृथ्वीको, त्यो छलफल गर्न गइरहेका छौँ। अघि जुन हामीले अन्डाको बाहिरी भागलाई बाह्यमण्डल भन्यौँ, बाह्यमण्डल भन्दा भित्रको मध्यमण्डल चाहिँ के छ त, सबैभन्दा बाक्लो अथवा पृथ्वीको धेरै भाग लिएको छ। र अब भित्री पहेँलो भागलाई हामी केन्द्रमण्डलसँग तुलना गर्दछौँ भनेका छौँ। अब हामी केन्द्रमण्डलको बारेमा छलफल गर्नेछौँ। अब यो भन्दा पनि भित्र भनेपछि कस्तो होला त केन्द्रमण्डल? यो जुन रातोले पनि देखाइएको छ भाइ बहिनीहरू, यो केन्द्रमण्डल भनेर हामी छलफल गर्दैछौँ। पृथ्वीको सबैभन्दा भित्र केन्द्रको भाग, पृथ्वीको सबैभन्दा भित्री भागलाई केन्द्रमण्डल वा केन्द्रीय तह भनेर पनि भनिन्छ भाइ बहिनीहरू। यस तहमा गहकिला र बढी तौल भएका पदार्थहरू रहेका छन्, तर तातोले गर्दा के भएका होलान् है, एकदमै गहकिला रहेका छन् भने यस तहमा विभिन्न प्रकारका खनिज र धातुहरू तरल अवस्थामा रहेका छन्। किन तरल भयो त धातुहरू भन्दा, हो अघि भनेको थियो, यहाँ त झनै तातो। अब यो त मध्यमण्डलभन्दा पनि भित्र गहिराईमै भयो होइन, भित्री तह। त्यस कारणले यो त बाह्यमण्डलभन्दा मध्यमण्डल, मध्यमण्डलभन्दा केन्द्रमण्डलको तापक्रम एकदमै धेरै छ र तापक्रम धेरै भएको कारणले जति नै बढी तौल भएका गहकिला अवस्थामा खनिज र धातुहरू रहेका भए पनि ती कुन अवस्थामा रहेका छन् त? तरल, तातोले पग्लिएर तरल पदार्थको रूपमा रहेका छन् भाइ बहिनीहरू। यस तहलाई कोर पनि भनिन्छ। यो केन्द्रमण्डललाई कोर पनि भनिन्छ भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त केन्द्रमण्डल। अब यहाँनिर केन्द्रमण्डल कोर भनेर आएको छ। यहाँ दुईटै अघि भनेको थियो, कोर बाहिरी र भित्री गरी दुई प्रकारको हुन्छ भाइ बहिनीहरू। यहाँनिर हेर्नुहोस् त, यो बाहिरी कोर हो, मध्यमण्डलसँगै रहेको चाहिँ बाहिरी केन्द्रमण्डल अर्थात् बाहिरको कोर हो। अनि त्यहाँबाट त्योभन्दा भित्रको होइन, बिचको, सबैभन्दा बिचको केन्द्र चाहिँ के हो त? यसलाई भनिन्छ भित्री, के भनिन्छ? केन्द्रमण्डल। इन्टर्नल र एक्सटर्नल भन्न पनि सक्छौँ, इन्टर्नल र आउटर कोर होइन पनि भनेर हामी भन्ने गर्दछौँ। हेर्नुहोस् है त, अघि मैले भनेको थिएँ यो के हो? बाह्यमण्डल, स्याबास, जसलाई के पनि भनिन्छ? स्थलमण्डल पनि भनिन्छ। अनि त्यसपछिको भित्रीलाई, भित्रको भागलाई स्याबास मध्यमण्डल पनि भनिन्छ। र त्यसभन्दा भित्रको भनेको यो केन्द्रमण्डल। र यो केन्द्रमण्डल पनि कति प्रकारको रहेछ? दुई प्रकारको, भित्री र बाहिरी हैन। मध्यमण्डलको छेउमा भएको कोर चाहिँ बाहिरी भयो, आउटर भयो हैन। अनि त्यहाँबाट अर्को चाहिँ के त? भित्री केन्द्रमण्डल अथवा inner core, inner outer core भनेर भनिन्छ भाइ बहिनीहरू। यहाँको तापक्रम करिब 19,000 डिग्री सेल्सियसदेखि 1 लाख डिग्री सेल्सियस अनुमान छ। अनुमान छ। किन यति धेरै तातो छ? न त्यहाँभित्रसम्म खनेर पुग्न सक्ने अवस्था छ, न त्यो हिसाबले वैज्ञानिकहरूले बनाउन सकेको छ। भोलिका दिनमा यसमा अझै अध्ययन हुन्छ, तर यो अनुमान पनि के हो?
अध्ययन गरेरै गरिएको अनुमान हो भाइ बहिनीहरू, यो त्यसै बोलिएको चाहिँ होइन, किनभने त्यहाँ भएका धातुहरू पनि पुरै के छन् त? तरल अवस्थामा रहेका छन्। अब भाइ बहिनीहरू, पृथ्वीको आन्तरिक बनावट अन्तर्गत रहेको तातो तरल पदार्थ कहिलेकाहीँ आफ्नो ठाउँ छोड्ने गर्छ। यहाँ अहिले भर्खरै हामीले देख्यौँ नि एनिमेसन होइन, यो सिधा थियो, अहिले यस्तो भएर त्यो किनभने तातो पदार्थ के भयो त? सर्यो, आफ्नो ठाउँ छोडेपछि पृथ्वीको माथितिर ठाउँ पाएर आयो भने के हुन्छ त? यहाँदेखिको असर माथि हामी बसेको ठाउँमा पनि पर्यो। भाइ बहिनीहरू, तपाईँहरूले सुन्नुभएको छ यस्तो कुराहरू? जमिनको भित्री भागमा हलचल भयो भने के हुन्छ भनेर तपाईँहरूले सुन्नुभएको थियो, पढ्नुभएको थियो? स्याबास हो। पृथ्वी जमिनको तल्लो भागमा एकदमै तातो तरल पदार्थहरू छ, विभिन्न प्लेटहरू छ होइन, त्यो सर्यो भने हलचल हुन्छ। अनि कुनै छिद्र दरार पायो भने त्यो बाहिर निस्किन्छ, बाहिर निस्कियो भने ज्वालामुखी गएको। अनि ज्वालामुखी जाँदा होस् अथवा तरल पदार्थ हल्लिँदाखेरि चाहिँ जमिनको भागमाथि हल्लिने, यस्तो हुनेलाई के भनिन्छ? भूकम्प गएको भनिन्छ भाइ बहिनीहरू। बुझ्नुभयो नि भाइ बहिनीहरू, सुन्नुभएको थियो है भूकम्प महसुस गर्नुभएको छ? हो भाइ बहिनीहरू, बाहिरी सतह कमजोर पाउँदा तातो पदार्थ बाहिरी सतहमा आउँछन्। बुझ्नु भएन? कुनै दरार छिद्र भनेको थिएँ नि मैले, कमजोर भाग पायो भने त्यो के हुन्छ त? तलबाट छेरेर, किन तातो पदार्थ एकदमै तातो हुन्छ, माथि आउँछ नि, हो कि होइन? हामी पानीहरू उमाल्दा पनि के हुन्छ, बाफहरू माथि आउँछ होइन? हो, त्यसरी तातो पदार्थ के हुन्छ, बाहिर सतहमा आउँछ। यहाँ के भइरहेको छ हेर्नुहोस् त, पहाड जस्तो ठाउँ छ, कहाँबाट हो यसरी तरल पदार्थ माथि आइरहेको छ, हामी त्यसलाई के भन्छौँ? ज्वालामुखी गएको भन्छौँ। के भन्छौँ? ज्वालामुखी गएको भन्छौँ भाइ बहिनीहरू। त्यस्तै गरेर यही क्रियाबाट पृथ्वीमा भूकम्प जाने र ज्वालामुखी विस्फोट पनि हुन्छ भाइ बहिनीहरू। यो ज्वालामुखी विस्फोट भएको हो भाइ बहिनीहरू। अनि भूकम्प गएको महसुस गर्नुभएको छ? ल हेर्नुहोस् त, यसरी नै घरहरू हल्लिन्छन् है। 72 सालमा नेपालमा पनि के भएको थियो? ठुलो भूकम्प गएको थियो भाइ बहिनीहरू। अब भाइ बहिनीहरू एउटा प्रश्न सोध्छु है त। अघि मैले भनेको थिएँ नि, जसरी हामीले पृथ्वीलाई अन्डासँग तुलना गर्न सक्छौँ, किनभने अन्डाको 3 तह छ, पृथ्वीको पनि 3 तह छ। अन्डाको बोक्राको भागलाई हामी पृथ्वीको बाहिरी भाग स्थलमण्डल अथवा चाहिँ भूमण्डल भनेर भन्ने गर्दछौँ। अनि भित्रको सेतो भाग हुन्छ हैन, यो हामीले काट्यौँ भने भित्र सेतो भाग हुन्छ र सेतो भागलाई हामीले पृथ्वीको कुन भागसँग तुलना गर्न सक्छौँ? हो, मध्यमण्डलसँग। अनि भित्रको पहेँलो भागलाई केन्द्रमण्डलसँग। त्यस्तै खालको अरू कुनै फलफुल या अन्डा जस्तो कुनै चिजसँग हामी तुलना गर्न सक्छौँ कि सक्दैनौँ होला भाइ बहिनीहरू? यहाँ हेर्नुहोस् त, के देख्नुभयो यहाँ चित्रमा? लिची खानुभएको छ? ल हेर्नुहोस् भाइ बहिनीहरू, हामी उसिनेको अन्डा जस्तै पृथ्वीको बनावटलाई लिचीसँग पनि तुलना गर्न सक्छौँ। कसरी होला? लिची खाँदा पहिला हामी के छोडाउँछौँ, निकाल्छौँ? बोक्रा छोडाउँछौँ। अनि भित्र के हुन्छ? सेतो भाग हो, हामीले खाने भाग हुन्छ। अनि लिचीको खाने भागभन्दा भित्र के हुन्छ? लिचीको बिया अर्थात् दाना पनि भन्छौँ। ल हेर्नुहोस् त, लिचीको बोक्रालाई हामीले केसँग तुलना गर्न सक्छौँ? स्थलमण्डल अथवा स्थलमण्डललाई पृथ्वीको बाहिरी भाग अर्थात् यो भाग जुन छ मानिसहरू बसेको भाग, यसलाई हामी केसँग तुलना गर्न सक्छौँ भाइ बहिनीहरू? लिचीको बोक्रासँग। त्यसै गरी मध्यमण्डल, पृथ्वीको मध्यमण्डल अर्थात् स्थलमण्डल र केन्द्रमण्डलको बीचको भागलाई हामी लिचीको बिया र लिचीको बोक्राको बीचको सेतो भागसँग हामी तुलना गर्न सक्छौँ। र त्यस्तै गरेर हामीले लिचीको बियालाई केसँग तुलना गर्न सक्छौँ? केन्द्र मण्डलसँग तुलना गर्न सक्छौँ भाइ बहिनीहरू। यसरी पृथ्वी 3 तह मिलेर बनेको छ। ल हेर्नुहोस् त, हामीले देख्ने पृथ्वी चाहिँ के रहेछ? यही मात्रै रहेछ। अर्थात् हामी हिँड्ने हैन, हामीले चाहिँ व्यवहार गर्ने, हामीले कुद्ने जे भनौँ हैन, त्यो भाग भनेको चाहिँ पृथ्वीको सबैभन्दा बाहिरी भाग रहेछ। अनि बाहिरी भागभन्दा बाहिर चाहिँ के हो त भन्दाखेरि वायुमण्डलहरू रहेको छ। हामी बाहिर छौँ र अरू ग्रहहरू, सूर्यको सौर्यमण्डल भनेर कहिलेकाहीँ हामी चन्द्रमा देख्छौँ, देख्दैनौँ, अरू ग्रहहरू देख्छौँ। किन भन्दा हामी यो बाहिर भागमा छौँ, त्यसैले हामी देख्न सक्छौँ। भित्र एकदमै तातो छ, कुनै पनि जीवहरू बाँच्न सक्ने अवस्था छैन भाइ बहिनीहरू। अब भाइ बहिनीहरू, तपाईँहरूको पाठ्य पुस्तकमा एउटा अभ्यास दिएको छ। हेर्नुहोस् त, क्रियाकलाप 3 मा दिएको छ, क्रियाकलाप 3 मा दिएको छ र त्यहाँ भनिएको छ, दिएको चित्रमा मिल्दो रङ लगाई कोठामा सही नाम भर्नुहोस्। ल यहाँबाट पनि थाहा हुन्छ, यहाँ चाहिँ पृथ्वी नै हो यो हैन, आधा भाग गरिएको छ हैन। यहाँ के के देखाइएको छ हेर्नुहोस् त, यहाँ स्थलमण्डल पनि देखाइएको छ, मध्यमण्डल पनि देखाइएको छ र केन्द्रमण्डल पनि देखाइएको छ। र केन्द्रमण्डलमा पनि बाहिरी केन्द्रमण्डल र भित्री केन्द्रमण्डल पनि देखाइएको छ। भाइ बहिनीहरू, यसरी नै तपाईहरूले रङ लगाएर गर्नुहोस् है त। गर्नुहुन्छ हो, हामीले मध्यमण्डललाई एउटै रङ लगाइदिउँ हैन। अनि त्यसपछि हामीले बाहिरको यो के हो? स्थलमण्डल हो, स्थलमण्डललाई एउटा रङ लगाइदिउँ। अनि यहाँनिर के छुट्याएर देखाइएको छ त भन्दाखेरि हाम्रो हो भाइ बहिनीहरू, भित्रको भाग केन्द्रमण्डल, यहाँ चाहिँ केन्द्रमण्डल पनि बाहिरी केन्द्रमण्डल र भित्री केन्द्रमण्डल गरेर दुईटै देखाइएको छ। र मैले यहाँ दिएको छु स्थलमण्डल, मध्यमण्डल, बाहिरी केन्द्रमण्डल र भित्री केन्द्रमण्डल। तपाईहरूले केन्द्रमण्डल मात्रै छुट्याइएर बनाउन पनि सक्नुहुन्छ है, आफू आउँछ नि चित्र बनाउन है। तपाईहरू पनि रङले हैन चारवटा कलर, तिनवटा मात्रै छुट्याउनुहुन्छ भने 3 कलर, चारवटै छुट्याउनुहुन्छ भने चारवटा कलरले भर्सक चारवटा पनि छुट्याउनुहोस्, तिनवटा पनि छुट्याउनुहोस्। यो हुन्छ बुझाउन पनि सजिलो हुन्छ नि अरूलाई है। आफ्नो कक्षा 4 का भाइ बहिनीहरूलाई पनि कति मजाले हामीले बुझाउन सक्छौँ। अनि त्यसपछि तपाईहरूले यसरी नै यिनीहरूको नामाकरण पनि गर्नुपर्नेछ। हेर्नुहोस् त, जस्तो यो पहिलो कुन हो ल भन्नुहोस्। ठिक, यो के हो त? यो कुन हो रे भाइ बहिनीहरू ल भन्नुहोस् त? स्याबास, यो भनेको स्थलमण्डल हो। यसरी नै लेख्ने भाइ बहिनीहरू। अब हेर्नुहोस् त, स्थलमण्डल अथवा यसलाई के पनि भन्न सक्नुहुन्छ? बाह्यमण्डल है। त्यसपछि अब यो भित्रको भाग आयो, यो के भयो? स्याबास, मध्यमण्डल हैन। त्यस्तै गरेर अर्को आयो बाहिरी केन्द्रमण्डल भनेको रातो, भित्री केन्द्रमण्डल पहेँलो। स्याबास, बाहिरी केन्द्रमण्डल र भित्री केन्द्रमण्डल। ल हेर्नुहोस् त, तपाईहरूले पनि यसरी चित्र बनाएर देखाउन, अरूलाई बुझाउन र आफू बुझ्न पनि सक्नुहुन्छ भाइ बहिनीहरू। त्यसरी गरी भाइ बहिनीहरूलाई एउटा अभ्यास पनि छ है। तपाईहरूको क्रियाकलाप 2 मा एउटा तालिका दिएको छ। हेर्नुहोस् त, समूहमा विभाजन हुनुहोस् र पृथ्वीको बनावट सम्बन्धमा आपसमा छलफल गरी विवरण तालिकामा भर्नुहोस् हैन। स्थलमण्डल, मध्यमण्डल, केन्द्रमण्डल बनावटका तह, मोटाई सबैको अलग अलग मोटाई, त्यस्तै सबैको अलग अलग तापक्रम कतिदेखि कतिसम्म र सबैको अर्को अर्को नाम। अर्को अर्को नाम भन्नाले स्थलमण्डललाई क्रस्ट हैन, मध्यमण्डललाई मेन्टल, अनि बाहिरी केन्द्रमण्डललाई आउटर कोर र भित्री केन्द्रमण्डललाई इनर कोर भनेर पनि भनिन्छ भनेर जुन अलग अलग नाम भनेको छ त्यो हिसाबले तालिका बनाउने। मैले किन तालिका देखाइनँ भन्दा पाठ्यपुस्तकमा सबै छ। यो चाहिँ तपाईहरूको काम हो। यो गरेर तपाईहरूले आफ्नो कक्षाको शिक्षकलाई र साथीहरूलाई पनि देखाउनुहोस् है भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, अब अलिकति सम्झौँ फेरि है। पृथ्वीको बारेमा हामीले सामान्य जानकारी लियौँ पहिले। पृथ्वी सूर्यबाट तेस्रो नजिकको र ठुलोमा पाँचौँ ठुलो ग्रह हो भनेर हामीले छलफल गर्यौँ हैन। र पृथ्वी मात्रै सौर्यमण्डलको यस्तो ग्रह हो जहाँ मानिसहरू बसेका छन् भनेर। र पृथ्वीका कति भाग हुन्छन् रे भाइ बहिनीहरू ल भन्नुहोस्? 3 भाग। हामीले केलाई तुलना गरेर पनि हेऱ्यौँ, केसँग तुलना गर्यौँ पृथ्वीलाई? दुईटा कुरा, एउटा कुखुराको अन्डा, अर्को लिची। कुखुराको अन्डाको बाहिरी भागलाई हामीले केसँग तुलना गर्यौँ? बाह्यमण्डल, भित्रको सेतो भागलाई मध्यमण्डल र पहेँलो भागलाई केन्द्रमण्डल भनेर हामीले चाहिँ त्यसलाई दाँज्यौँ होइन, तुलना गऱ्यौँ। त्यस्तै गरेर पृथ्वीको पनि तीन तहहरू रहेको छ। अझ केन्द्रमण्डल त बाह्य केन्द्रमण्डल र भित्री केन्द्रमण्डल गरेर दुईटा रहेको छ भन्यौँ। लिचीलाई पनि त्यसरी नै हामी तुलना गर्न सक्ने रहेछौँ। त्यस्तै अरू केसँग तुलना गर्न सक्छौँ त्यो पनि तपाईँहरूले सोच्नुहोस् होइन। र बाहिरी जुन छ त्यो हामी चाहिँ स्थलमण्डल, बाह्यमण्डल जहाँ हामी बस्छौँ, अन्य प्राणीहरू बस्छन्, नदी नाला वन जङ्गल सबै छन्। कसरी अडिएका छौँ भन्दा गुरुत्वाकर्षणले गर्दा। र त्यस्तै गरेर यो पो हामीले ग्लोब देखाउँदा पो सानो भयो त लडिएला कि भने जस्तो पृथ्वी ठुलो छ। एउटा कमिलालाई हामीले यहाँ छोडिदिने भने कमिला हिँडिरहन सक्छ। हो, त्यस्तै गरेर मानिसहरू, घरहरू, जङ्गलहरू यसरी पृथ्वीमा रहेको छ। बाहिरी भाग, भित्री अर्थात् मध्यमण्डल बाह्यभन्दा पनि अझै मोटो छ, अथवा अर्थात् पृथ्वीको धेरै भूभाग ओगटेको छ। र केन्द्रमण्डल त झनै धेरै तापक्रमले गर्दा धेरै ठोस र ठुलो पदार्थहरू पनि तरल रूपमा रहेको छ र कहिलेकाहीँ त्यो तरलहरू सर्दाखेरि हाम्रो जमिनको भागमा भूकम्प आउने पनि हुन्छ भने कहिलेकाहीँ छिद्रहरूबाट त्यो बाहिर निस्किन पायो भने त्यो तातो पदार्थ बाहिर निस्किन्छ र के बन्छ, के आएको भन्छौँ हामी? ज्वालामुखी आउँछ, ज्वालामुखी पहाडहरू बन्छ होइन। यसरी जमिनको भागमै पनि परिवर्तन आउँछ भाइ बहिनीहरू। यसरी भाइ बहिनीहरू आज हामीले पृथ्वीको बनावटको बारेमा छलफल गऱ्यौँ र बाँकी फेरि अर्को पाठमा छलफल गर्ने नै छौँ। तबसम्मको लागि भाइ बहिनीहरू हस्त, धन्यवाद, नमस्कार।